नमस्कार, यो भिडियोमा हामी तपाईहरूलाई हालसम्म नेपाल प्रिमियर लिगमा अनुबन्ध भएका विदेशी खेलाडीको बारेमा बताउन गइरहेका छौँ। हालसम्म एनपिएलको पहिलो संस्करणका लागि 16 विभिन्न देशका 37 जना खेलाडीहरूले खेल्ने पक्का भएको छ। केही ठूला नामहरू पनि एनपिएल खेल्न आउने सम्भावना अझै रहेको छ। अब लागौँ ती 37 जना विदेशी खेलाडी कुन टोलीमा समावेश भएका छन् भन्ने विषयमा। सुदूरपश्चिम रोयल्सले स्कटल्यान्डका आक्रामक अलराउन्डर ब्रान्डन म्याकमुलनसँगै इङ्ल्यान्डका अलराउन्डर सैफ जाइब, न्युजिल्यान्डका तीव्रगतिका बलर स्कट कुगेलेजिन र युएका अलराउन्डर रोहन मुस्ताफालाई आफ्नो टोलीमा अनुबन्ध गरेको छ। सुदूरपश्चिम रोयल्सले अझै एक विदेशी खेलाडी अनुबन्ध गर्ने सम्भावना रहेको छ। पोखरा एभेन्जर्सले हालसम्म 6 जना विदेशी खेलाडीलाई आफ्नो टिममा अनुबन्ध गरेको छ। पोखराले वेस्ट इन्डिजका बलर एन्डरसन फिलिप, अमेरिकाका विकेटकिपर ब्याटर एन्ड्रिज गौस, नेदरल्यान्ड्सका अलराउन्डर बास the lead, इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर म्याट क्रिस्ली, वेस्ट इन्डिजका बायाँ हाते बलर तथा अलराउन्डर रेमोन रेफर र स्कटल्यान्डका राइट आर्म अफ ब्रेक तथा अलराउन्डर माइकल एलेक्जेन्डर लेक्सलाई आफ्नो टोलीमा अनुबन्ध गरिसकेको छ। पोखराले आफ्ना 6 जना विदेशी खेलाडीको कोटा पूरा गरेको छ। रोहित कुमार पौडेल मार्की प्लेयर रहेको लुम्बिनी लायन्सले अस्ट्रेलियाका अलराउन्डर बेन कटिङलाई आफ्नो टोलीमा अनुबन्ध गरेको छ। लुम्बिनीले कटिङसँगै अमेरिकाका विकेटकिपर ब्याटर उन्मुक्त चन्द, इङ्ल्यान्डका विकेटकिपर ब्याटर टम मुरेज, वेस्ट इन्डिजका बायाँ हाते तीव्र गतिका बलर रामोन रोमारियो सिमन्सलाई टोलीमा खरिद गरिसकेको छ। लायन्सले अझै दुई विदेशी खेलाडीको खरिद गर्ने सम्भावना रहेको छ। लुम्बिनी लायन्सले अस्ट्रेलियाका स्टार ब्याटर डेभिड वार्नरलाई आफ्नो टोलीमा भित्र्याउने ठूलै प्रयत्न गरिरहेको छ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोया मालिक रहेको काठमाडौँ गोर्खाजले पनि हालसम्म 4 विदेशी खेलाडी आफ्नो टोलीमा अनुबन्ध गरेको छ। गोर्खाजले नामिबियाका कप्तान तथा अलराउन्डर गेरार्ड इरस्मसलाई मध्यक्रमको लागि टोलीमा भित्राएको छ। काठमाडौँ गोर्खाजले इरस्मससँगै नेदरल्यान्ड्सका आक्रामक ओपनर माइकल लेभिट, इङ्ल्यान्डका विकेटकिपर ब्याटर स्टेफन स्किनाजी र इङ्ल्यान्डकै बलिङ अलराउन्डर ड्यानियल एलेक्जेन्डर डाउसेटलाई आफ्नो टोलीमा सम्मिलित गरेको छ। काठमाडौँले अझै पनि एक विदेशी खेलाडी खरिद गर्ने सम्भावना रहेको छ। भारतीय स्टार क्रिकेटर गब्बर अर्थात् शिखर धवनलाई टोलीमा अनुबन्ध गरेर सनसनी मचाएको कर्णाली याक्सले हालसम्म 4 विदेशी खेलाडीलाई आफ्नो टोलीमा अनुबन्ध गरेको छ। कर्णाली याक्सले शिखर धवनसँगै पाकिस्तानका अलराउन्डर हुसैन तलत, हङकङका ब्याटर बाबर हयात र वेस्ट इन्डिजका विकेटकिपर ब्याटर चाडविक वाल्टनलाई आफ्नो टोलीमा खरिद गरेको छ। कर्णाली याक्सले अझै एक विदेशी खेलाडी आफ्नो टोलीमा खरिद गर्ने जनाएको छ। नेपाली राष्ट्रिय टोलीका दुवै ओपनर आफ्नो टोलीमा प्राप्त गरेको जनकपुर बोल्ट्सले 5 विदेशी खेलाडी टोलीमा अनुबन्ध गरिसकेको छ। न्युजिल्यान्डका स्टार अलराउन्डर जिम्मी निसमलाई भित्राएको जनकपुरले उनीसँगै अमेरिकाका ब्याटिङ अलराउन्डर जोसुआ ट्रम्प, पाकिस्तानका ब्याटिङ अलराउन्डर सोएब मकसुद, पाकिस्तानकै बलिङ अलराउन्डर मोहम्मद मोहसिन र अमेरिकाका विकेटकिपर ब्याटर लाहिरु मिलन्थालाई आफ्नो टोलीमा अनुबन्ध गरेको छ। रवि बोपारालाई टोलीमा अनुबन्ध गर्दै चितवन राइनोजले पनि 5 विदेशी खेलाडीलाई आफ्नो टोलीमा सम्मिलित गरिसकेको छ। चितवन राइनोजले इङ्ल्यान्डका अलराउन्डर रवि बोपारासँगै साउथ अफ्रिकाका तीव्र गतिका बलर मर्चन्डे लाङ, इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर लुक मार्टिन बेन्केस्ट्रिन, अफगानिस्तानका ओपनर ब्याटर हुसैन इसाखिल र नामिबियाका ब्याटिङ अलराउन्डर जान निकोल लेफ्टी इटोनलाई टोलीमा अनुबन्ध गरेको छ। चितवनले अझै एक विदेशी ब्याटरलाई खरिद गर्ने सम्भावना पनि रहेको छ। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछाने मार्की प्लेयर रहेको विराटनगर किङ्सले 5 विदेशी खेलाडीलाई आफ्नो टोलीमा अनुबन्ध गरेको छ। विराटनगर किङ्सले ओमनका ब्याटिङ अलराउन्डर तथा पूर्व कप्तान अकिब इलियास, न्युजिल्यान्डका ओपनर ब्याटर मार्टिन गुप्टिल, क्यानाडाका कप्तान तथा मध्यक्रमका आक्रामक ब्याटर निकोलस किर्तन, स्कटल्यान्डका तीव्र गतिका बलर क्रिस सोल र अफगानिस्तानका अलराउन्डर इस्मत आलमलाई आफ्नो टोलीको लागि खरिद गरिसकेको छ। अझै एक विदेशी खेलाडी खरिद गर्न पाउने व्यवस्था भए पनि विराटनगरले आफ्नो विदेशी खेलाडीको कोटामा अर्को खेलाडी खरिद गर्ने सम्भावना देखिएको छैन। हामीले हालसम्म एनपिएलका विभिन्न टोलीमा अनुबन्ध भएका 16 देशका 37 खेलाडीहरूको बारेमा तयार पारेको यो सामग्री तपाईलाई कस्तो लाग्यो र तपाईलाई कुन विदेशी खेलाडी खरिदले बढी प्रभावित पार्यो कमेन्टमा बताउन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिहाल्नुहोला।